Hello guys, welcome back to my new video. सबैजनालाई ह्याप्पी दसैँ एन्ड तिहार छ है गाइजहरू। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज धेरै दिनपछि मैले भिडियो हालेको छु होइन। अब 2-4 दिनपछि मेरो भिडियो नयाँ नयाँ आउँदैछ प्युठानतिर गएको होइन।
तेरे बाप को मत सिखा।
ल है गाइज, यहाँ छन् हाम्रो साथी होइन। यहाँ साथीले चाहिँ केही भन्न चाहन्छन्। ल भन त, के भन्छौ?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
ह्याप्पी दसैँ गाइज। सबैलाई दसैँको शुभकामना छ। राम्रोसँग दसैँ मनाउनु होला। हामी चाहिँ अहिले समीर अफिसियलसँग होइन
रिलेटेड कुराहरू गर्दैछौँ।
रिलेटेड भन्दा नि घुमघाम गरिरहेछौँ है। मौसम एकदम राम्रो छ है। पुरा चिलमा हिँडिरहेछौँ। पुरा फिल्डहरूमा टक्क धानहरू पाकेको छ, रेडी छ काट्नको लागि। हेर्नु, हामी पनि देखाउँछौँ हजुरहरूलाई हाम्रो खेतबारीतिर कस्तो छ भनेर होइन।
ल त गाइज, आज चाहिँ हाम्रो हिँड्ने साधन चाहिँ यता छ है। हाम्रो बाइक। ल ल ल, अर्को बाइक चाहिँ यहाँ छ है हाम्रो, के अरे R15M होइन, राइडर साइकल के। अब यही साइकलमा मैले नयाँ नयाँ भिडियोहरू हाल्छु होइन। हेरिदिनु होला सबैजनाले, माया गरिदिनु होला यसरी नै। यहाँ चाहिँ खेतदेखि मान्छे घुम्दै घुमेर आइरहेको छन्। रुक रुक है, रुक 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 रुक, ओइ ओइ। ल है यो गाइज, खेतहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। अगाडि चाहिँ राम्रो राम्रो केटीहरू आइरहेको छन्। ओ हाम्रो गाउँमा यस्तो यस्तो सुन्दरीहरू आउँदैछन् नि। ल ल गाइज।
ल गाइज, यो चाहिँ हाम्रो एरियाको खेतको ब्युटी है, नेचुरल ब्युटीलाई भन्छन् के। देख्दाखेरि आनन्द लाग्ने हरिया हरिया बोटमा पहेँला पहेँला सुनका बाला जस्ता धान झुलिरहेको छन् है। त्यही माथि घाम बुड्न लागेको यस्तो राम्रो देखिएछ नि।
यही नै हो गाइज भ्युजहरू, यहाँको भ्युजहरू होइन, हेर्न सक्नुहुन्छ कति राम्रो राम्रो भ्युजहरू छ होइन, होइन दोस्त?
हो दोस्त, एकदम। यो हाम्रो दाङ जिल्लाको राप्ती गाउँपालिकाको पाखापानी भन्ने ठाउँको भ्यू है। यो हाम्रो खेत हो होइन, देख्न सक्नुहुन्छ कति हरियाली छ है। धान पाकेको सिजन छ अहिले चाहिँ, दसैँको बेलामा पनि होइन। हरिया हरिया धानको बोटमा होइन, पहेँला पहेँला सुनको बालाहरू जस्तो झुलेका छन् होइन। एकदम राम्रो के। यसैमा अहिले भर्खरै घाम चाहिँ बादल पछाडि लुकेको जस्तो छ है। एकछिन अगाडि एकछिन पछाडि अहिले देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तो राम्रो देखिन्छ नि यो डुब्न लागेको घाम र यो धानका फाँटहरूमा पर्दाखेरि यति राम्रो नेचुरल ब्युटी भन्छन् नि, त्यो आनन्द हुन्छ कि मन। चिसो चिसो मौसम छ, हावा चलिरहेछ है, एकदम बेस्ट के। हजुरहरूलाई पनि देखाउन अझ देखाउँछौँ हामीले हाम्रो यो क्षेत्रको ब्युटीहरू है। अरू भिडियोमा पनि देख्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो उता हेर्नुहोस् त, त्यहाँनिर चाहिँ हाम्रो सिँचाइको लागि एउटा नहर छ है। त्योभन्दा मुनि लगभग 500 मिटर एक किलोमिटर पछाडि चाहिँ हाम्रो राप्ती नदी छ। यो दाङबाट बग्ने अलिक ठुलो नदी हो है राप्ती नदी। त्यहाँनिर चाहिँ हाम्रो नेपालको सायद थर्ड लङ्गेस्ट झोलुङ्गे पुल छ है। त्यसपछि त्योभन्दा मुनि चाहिँ नेपालको दोस्रो लामो पुल छ, आरसिसी पुल है। जे होस्, हाम्रो क्षेत्रमा धेरै कुराहरू रहेका छन्। मेरो साथी समीर अफिसियलले बिस्तारै बिस्तारै देखाउँछन्।
ल गाइजहरू, हामी चाहिँ हिँड्न लागेको होइन। अब यहाँदेखि अब अर्को ठाउँ पनि देखाउँछु मैले हजुरहरूलाई। र यहाँ चाहिँ पानी थुमेको ठाउँ होइन। यहाँ यो खेतहरूमा पानी चार्ने होइन, यो पानी चार्नको लागि सिँचाइको लागि एउटा इन्टेक बनेको छ। त्यो इन्टेक मैले हजुरहरूलाई देखाउँछु। र
इन्जिनियर भाषामा बोल्नु न, इन्टेक भन न, इन्टेक।
इन्टेक देखाउँछु हजुरहरूलाई, हेर्दै गर्नु होला।
है लाग्यौँ गाइस।
ल है गाइज, हामी चाहिँ लाग्न थालेको होइन, अब त्यतातिर देखाउन पर्ने भयो। अनि यतातिर रात पनि पर्न लाग्यो, अब पानी पनि आउँदैछ उतातिर, अब पानी पनि आउन लाग्यो होइन। अब हामी चाहिँ हिँड्न लागेको। आज चाहिँ बिहान चाहिँ अब यति दिन तक चाहिँ काम पर्यो र म भिडियो बनाउन पाएको थिइनँ। र फेरि पनि भन्छु हजुरहरूलाई होइन, आज चाहिँ यसो फुर्सद कामसाम भ्याएर मैले आज सपिङ गर्न गएको थिएँ र महाकसम आज होइन एउटा एउटा भेस्ट पनि भेटेन मैले। र जुत्ता पनि खोजिरहेको थिएँ, लास्टमा चप्पल लिएर आएँ कि गाइजहरू, मैले लास्टमा चप्पल लिएर आएँ कि होइन। अनि त्यसपछि चप्पल पनि यहाँ छ यत्रै, यही चप्पल लिएर आएँ मैले, यही राम्रो लाग्यो। र तपाईँहरूले सपिङ गर्नुभयो कि नै, के कस्तो चल्दैछ दसैँको हालचाल होइन, कमेन्ट बक्समा लेख्नु होला होइन।
A few moments later.
ल गाइजहरू, हामी चाहिँ नहरनेर आइसकेको छौँ टक्क लाएर होइन। अब इन्टेक पुग्न पुग्न लागिरहेको छ, यहीँ माथितिर हो इन्टेक चाहिँ। र हामी आधी बाटोमा आइसकेको छौँ र यहाँ मेरो साथी चाहिँ घर जानलाई आत्तिरहेको छन्, मम्मीले गाली गर्नुहुन्छ भनेर होइन। मम्मीसँग अझै पनि डराउँछन् कि यत्रो भएर यत्रो भएर होइन। मम्मीसँग होइन केही गर्नु न, म छु, म छु, तिम्रो साथी छ होइन। होइन गाह्रो पिरो नमाने, अलि माथि घुमेर आउँला होइन। अरे सिकाइरहेछन् मलाई यहाँ क्लिपहरू, यो चाहिँ नयाँले भन्छ नि। ल गाइजहरू, हामी चाहिँ पुग्न पुग्न लागेको छौँ, धेरै टाढा छ यो दुबोको बाटो हो। यस्तो साइकलहरू हिँड्न अलिक गाह्रो हुन्छ।
2000 years later.
Finally guys, हामी चाहिँ इन्टेक आइपुगेको छौँ, हेर्न सक्नुहुन्छ यतातिरको इन्टेक हो। ए यहाँ पारि चाहिँ इन्टेक पर्दछ, पारि चाहिँ अर्घाखाँची जिल्ला है गाइज। यो पारि अर्घाखाँची जिल्ला है, होइन र अर्घाखाँची जिल्ला
हो। अगाडि यो चाहिँ हाम्रो भालुवाङ पुल है। यो चाहिँ हाम्रो राप्ती नदी, हाम्रो एरियाको सबभन्दा ठुलो नदी नै यही हो। इन्टेक अघिको नहरमा गएको पानी यहीँबाट गएको छ है।
यहाँ पानी पास हुन्छ यताबाट, यताबाट फोहोरहरू छान्ने
यो चाहिँ हाम्रो इनलेट है, स्क्रिनिङ
यताबाट चाहिँ फोहोरो कलेक्ट हुन्छ, यतातिर छानिन्छ फोहोरहरू,
फ्लोटिङ डेब्रिसहरू छानिने ठाउँ हो यो, इन्जिनियरिङ भाषामा भनौँ।
अनि यताबाट पानी पास भइरहेको छ, त्यहाँबाट चाहिँ कति मात्रामा पठाउने, कति मात्रामा उ गर्ने दिने, उतातिर पानी पास गर्ने भनेर यहाँबाट कन्ट्रोल हुन्छ।
नर्मल्ली यो हाम्रो इन्टेक हो, त्यो रेगुलेट हुन्छ क्या पानी कति पठाउने कति गर्ने।
यही हो इन्टेक भनेको। यहाँ चाहिँ मैले पहिला नै भिडियो गरिसकेको थिएँ र फेरि एकचोटि हजुरहरूलाई देखाउँछु मैले होइन। ए यो चाहिँ यतातिर।
राप्ती नदी।
ल है गाइज, यति नै हो भिडियो हाम्रो होइन। सबैजनालाई मन परेको छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई र यस्तै भिडियो हेर्नको लागि, र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। ल त गाइज, बाई बाई।